अनुरोध गर्न चाहन्छु भने महिलाहरूलाई खालि एउटा मुखदर्शक र एउटा अनुदान दिने विषय मात्रै भनेर यो सरकारले नसोचोस् र आउने बजेटमा महिलाहरूको सशक्त आर्थिक सबलीकरणको भूमिका र आर्थिक एम्पावरमेन्टको भूमिकामा महिलाहरूलाई देखियोस् भनी म अनुरोध गर्न चाहन्छु।
4 वर्षको काजुल खातुन जल्लादले मारेको हो कि मान्छे जस्तै देखिने गुरिल्लाले मारेको हो? जवाफ चाहिँदैन सभामुख महोदय। बाटो साँगुरो भएर हजुरलाई छुन पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिन पाइयो, बाटो साँगुरै भएर एक क्षण सँगै उभिन पाइयो, हजुरलाई भेट्ने कत्रो रहर पुरा गर्न पाइयो। व्यवहार चाहिँ पुरा गर्न पाइन्छ कि पाइँदैन? लाइन लाग्दै र भोट हाल्दै गर्दा जनताले सोधेका थिए मलमा लाइन लाग्नुपर्छ कि पर्दैन। म सोध्न चाहन्छु सभामुखज्यू सरकारलाई, सत्यनारायण पूजाको प्रसादी जस्तो गरेर 15 केजी 5 केजी मल बाँडेर सरकार नहिँडोस्। यही
गम्भीर हुनु जरुरी छ। सङ्घीयताका विभिन्न मुद्दाहरू प्रदेश प्रहरी कर्मचारी समायोजनको विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल हुनुपर्दछ। तर हेर्नुभयो भने मधेसको साक्षरता दर 63% मात्रै छ भने कर्णालीको साक्षरता दर 76% छ। यसरी
जुन स्वास्थ्यको सम्बन्धी योजनाहरू यसपालि पनि कन्टिन्यू भएको छ, त्यसमा चाहिँ एउटा जुन आमा सुरक्षा कार्यक्रम छ त्यो चाहिँ नछुटोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किन हरेक वर्ष 5 लाखभन्दा धेरै महिलाहरूले यहाँ आमा बन्ने शुभ अवसर पाउँछन् र कति पैसा चाहिँ साँच्चीकै हामीले महिलाहरूको लागि छुट्याएका छौँ त, के कार्यक्रम गरिरहेका छौँ? किन अहिले पनि हाम्रो दिदीबहिनीहरू महिनामा अलमोस्ट 5,000 विदेश जान यति आतुर छन्? दलित समुदायको लागि पनि भन्न चाहन्छु, भाषण धेरै गऱ्यौँ, मिठा मिठा कुरा धेरै गऱ्यौँ, तर साँच्चीको के त उहाँहरूको जीवनस्तर हामीले उकास्न सक्यौँ? त्यसको लागि के चाहिँ हामीले पथ प्रदर्शन गरेका छौँ त? सरकारले के चाहिँ रिसोर्स छुट्याएको छ त? एकै ठाउँमा मिलाएर हेरौँ न। यो
सभामुख महोदय, सरकारले 80-81 को निम्ति लिएर आएको नीति तथा कार्यक्रमका सन्दर्भमा नेकपा एमाले संसदीय दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राख्नुभएका सम्पूर्ण विषयवस्तुप्रति दृढ समर्थन जनाउँदै आफ्ना केही कुरा राख्ने अनुमति चाहन्छु। मलाई लागेको थियो यो नीति र कार्यक्रम सरकारले छलफल गर्न लिएर आएको, त्यहाँ वाद प्रतिवाद संवाद सुधारका गुन्जायसहरू रहलान् र सत्तापक्षले सुन्ने धैर्यता राख्ला भन्ने बुझाइ थियो। तर हिजो अस्तिका कुराहरू सुनिरहँदा सत्तापक्ष आफ्नो कमजोरी लुकाउनको निम्ति प्रतिपक्षको तेजोबोध गर्ने र तीव्र प्रतिवादमा उत्रिने उल्टो बाटो समातेर हिँडेको देखियो। म छक्क परेको छु। त्यसैले यसमा बहस गर्नुभन्दा पनि केही कुरा भन्नुपर्ने छ। हामीले पनि केही कुरा जवाफ दिनुपर्ने जस्तो भयो। यसमा केही सुझाव दिने मन थियो। हेडमास्टर भन्नुभयो हामी आक्रोशित छैनौँ। नेकपा एमाले लोकतन्त्रको, राष्ट्रिय स्वाधीनताको, सामाजिक न्यायसहितको परिवर्तनको, पुनर्जागरण र राष्ट्रिय आत्मविश्वास निर्माणको विश्वविद्यालय हो। त्यसैले तपाईहरूले दिएको उपाधि हामीलाई पुग्दैन। हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। तपाईहरूले कम्तीमा सिक्न पाउनुभयो। म बधाई भन्न चाहन्छु। इन्फर्मेसन, रिफर्मेसन र ट्रान्सफर्मेसनको सामाजिक विकासको मान्यतालाई तपाईहरूले ग्रहण गर्नुहोस्। सुल्टो बाटो यो हुन्छ होला। अरू तथ्यको खडेरी परेपछि यस्तो तर्क गरिन्छ, तपाईहरुका अर्थमन्त्रीज्यूले पेश गरेका कुराहरू, अब भोलि पर्सितिर आउने सर्वेक्षणहरू, आर्थिक सूचकहरू, गत साल तपाईहरुले यसै गरी पेश गरेका यस्तै नीति र कार्यक्रमहरूको लेखाजोखाभित्र प्राप्त भएका उपलब्धिहरूको कसीमा यो कार्यक्रम आएको छ र के हामी मात्रै छौँ यहाँ 275 जना मात्रै, यहाँ सत्ता पक्ष मात्रै छ? यो त कस्तो छ भने काङ्ग्रेसको नीति, आर्थिक नीति, माओवादीको कथित जनयुद्धको राजनीतिको फ्युजनले कन्फ्युजनमा परेको विशेष खास प्रकारको फरक क्षमता भएको मान्छेले हात्तीको कान छामे जस्तो, मनचिन्ते झोली जस्तो, जे खोज्यो त्यही पाउने, खासमा केही पनि नभेटिने, न मूर्त अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ। अनि उल्टो अर्कालाई धारे हात लाउनुपर्छ। नेतृत्वको जिम्मेवारी कसको? सम्हालेर लाने जिम्मेवारी कसको? अर्थतन्त्रमा देखिएका समग्र समस्याहरू, ब्याज दरमा देखिएका कुराहरू, कृषि क्षेत्रमा उत्पादन र उत्पादनको क्षेत्र, उत्पादकत्व वृद्धिको क्षेत्रमा देखिएका कुराहरू, वितरणका क्षेत्रमा र व्यवस्थापन क्षेत्रमा देखिएका कुराहरू, शीत भण्डारका क्षेत्रमा देखिएका कुराहरूलाई सम्बोधन गर्न यहाँ कुनै कुरा छ र? सुन्दा कर्णप्रिय, परिणाम सुन्न हुनेवाला त्यही छ। त्यसैले यो तपाईहरुलाई एउटा मेरो भन्नु छ, वर्तमान पुस्ताले सर्वाधिक मन पराएको एकजना कवि मनु मन्जिल हुनुहुन्छ। उहाँले एउटा कविता लेख्नु भएको छ दुश्मन भन्ने, ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। यत्रो दुनियाँमा ऊ बाहेकको अरू एउटै कतै कोही छैन भन्छ, जसले आफ्नै रहर सपना भुलेर म बारे यति बित्न सोचोस्, यति बित्न सम्झियोस्, धन्यवाद दुश्मनलाई भन्ने उहाँको आशय थियो। म कवि होइन, अहिले त्यही गर्न खोज्या हो। आफूले लिएको जिम्मा समातेको ताला चाबीको टुङ्गो छैन, अर्काले के सल्लाह र सुझाव दियो भनेर झम्टिया छ। अचम्म लाग्दो यो खालको कुरा। तपाईहरुलाई यो ओलीलाई देखाएर आफू जिम्मेवारीबाट पन्छिने चलाखीको निम्ति अग्रिम बधाई छ। सभामुखज्यू मार्फत म सरकारलाई भन्न चाहन्छु, शान्ति प्रक्रियाको सन्दर्भमा कुरा राख्नु भएको छ। 31 महिना माओवादीले नेतृत्व गर्यो, बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल उर्फ प्रचण्डसम्म। कसले रोक्यो, कसले छेक्यो, को बर्लिन वाल बन्यो कि ग्रेट वाल बनेर तेर्सियो यो प्रक्रिया समाधान गर्नको निम्ति? यति गम्भीर विषयमा तपाईँ सल्लाह र सुझावको अपेक्षा राख्नुहुन्न, उल्टो खेदान सुरु गर्नुहुन्छ। हाम्रो सल्लाह सुझाव र सहयोग नचाहिया हो। स्वर्गीय दिवंगतको भइसकेका नेता गिरिजा प्रसाद कोइरालाज्यूलाई देखाएर एक्लो संवादको धुन बजाएर, मुरली धुन बजाएर के पाउनुहुन्छ? हामीलाई त थाहा छैन, कङ्ग्रेसको बाँकी नेताज्यूहरूले भनिदिनु पर्यो के हुन्छ। उहाँ एक्लो साक्षी बनेर मात्रै बोल्नुहुन्छ। सुने, मान्छेले जनयुद्ध गरे, ठिक हो। 4 वर्षको काजुल खातुन जल्लादले मारेको हो कि मान्छे जस्तै देखिने गुरिल्लाले मारेको हो? जवाफ चाहिँदैन सभामुख महोदय, न्याय चाहिँदैन। हामी पनि यो समस्याको समाधान होस् भन्ने चाहन्छौँ, तर यसरी यस खालको व्यवहार नदेखाउँ। हामीलाई पनि हेक्का छ। फेरि म मनु मन्जिलमाथि सम्झिन चाहन्छु अक्करको कविता। पहराको साँगुरो बाटोमा हजुरसँग भेट भएथ्यो, बाटो साँगुरो भएरै हजुरलाई छुन पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिन पाइयो, बाटो साँगुरै भएर एक क्षण सँगै उभिन पाइयो, हजुरलाई भेट्ने कत्रो रहर पुरा गर्न पाइयो। व्यवहार चाहिँ पुरा गर्न पाइन्छ कि पाइँदैन? यो खालको कुरा मैले अस्ति पनि उठाएको थिएँ। ज्ञानप्रसाद गौतम शहीद हो कि गद्दार हो? अर्जुन लामा शहीदको किताबमा मुक्तिनाथ अधिकारी कहाँ हुनुहुन्छ? कङ्ग्रेसको साथीहरूले सोध्नुहोस्। त्यही भएर भनेको यो खालको कुरा नगरौँ। महिला नेतृत्व स्थापित गर्ने हामीले भुलेका छैनौँ र इतिहास त्यति छिट्टै विस्मृतिमा गयो जस्तो लाग्दैन। स्थानीय निर्वाचन मिलिमिलिकन महिला उम्मेदवार होलान् भनेर गठबन्धन संस्कृति अगाडि बढाउनको निम्ति महिलाहरूको घाँटीमा सुर्केनी लगाएर नेतृत्व स्थापना गर्ने कहाँको कुन थ्योरी लिएर आउनु भएको हो तपाईँहरूले? त्यही गरे होइन, उपप्रमुख जति समाप्त गरे होइन, कतिवटा सकाउनु भयो। हामी भाइब्रेन्ट डेमोक्रेसी चाहन्छौँ, गाइडेड होइन। त्यसो हो भने तयार हुनुहुन्छ 33% महिलालाई डाइरेक्ट इलेक्सनमा लैजानको निम्ति बहस यो संसदमा छलफल गर्ने कि नगर्ने? सबै कुरा गीता र कुरान बाइबल हुँदैनन्। समाज परिवर्तनशील छ भन्ने तथ्यलाई बुझ्नुपर्दछ। यस्तो खालको कुरा गरेर कसरी हुन्छ? म आशा गर्न सक्छु सम्माननीय सभामुख महोदय, म एकै मिनट चाहन्छु, मैले अगाडि पनि देखेको छु। म आशा गर्छु पनौती युनेस्को सूचीमा पर्छ। म आशा गर्छु रणनीतिक सडकहरू पुरा हुन्छन्। कुनै पनि कुराको निम्ति अब यहाँ अनसन बस्न सांसद जानु नपरोस्। यो प्रक्रियाको सुरुवात भएको छ। मैले आज त त्यति समयले साथ दिएन, धेरै कुरा राख्न सकिएन, तर रेमिटेन्स बैंक खोल्नुहोस्, हुन्डी कारोबारीको ठगी र तस्करी रोक्नुहोस्, उनीहरूले जानेको सिप र ज्ञान यो धरतीमा प्रयोग हुने सजिलो बाटो दिनुहोस्, बेस रेट कर्जा, अन्तर बैंक कर्जाहरूको ब्याज घटाउनुहोस्, राष्ट्र बैङ्कलाई देखाएर सरकार र अर्थ मन्त्रालय भाग्ने काम नगरोस्। बाँदर र बनेलका कुरा पनि उठेका छन्, बाली संरक्षणको कुरा पनि उठेका छन्, बालीको खाद्य सम्प्रभुताको कुराभित्र त्यसको बिउ बिजनको कुरा नि होस्।
मान्य सदस्य, समय सकियो।
लाइनमा सकिहाले सभामुख महोदय, एकै लास्ट सेन्टेन्स। लाइन लाग्दै र भोट हाल्दै गर्दा जनताले सोधेका थिए मलमा लाइन लाग्नुपर्छ कि पर्दैन। म सोध्न चाहन्छु सभामुखज्यू सरकारलाई, सत्यनारायण पूजाको प्रसादी जस्तो गरेर 15 केजी 5 केजी मल बाँडेर सरकार नहिँडोस्, यही देख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको लागि सम्माननीय सभामुख मार्फत धन्यवाद दिन चाहन्छु। यसले पक्कै पनि धेरै सकारात्मक कुराहरू समेटेका छन्। खास गरी 5 लाख रोजगारी, प्रत्येक पालिकामा एक एकवटा शीतगृह, कृषि भण्डारण केन्द्र, एक टोल एक सामूहिक कृषि उत्पादन नीति, सामूहिक खेती प्रणालीको जुन लक्ष्य सरकारले लिएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र त्यसको प्रभावकारी कार्यान्वयनमा म जोड दिन चाहन्छु। तर यस नीति तथा कार्यक्रममा जुन 70 पानाको छ त्यसमा केवल 3 पटक संहिताको उल्लेख गरिएको छ। संहितालाई सबल गर्ने खालको ठोस नीति तथा कार्यक्रम देखिएन र म यसबाट आफै आश्चर्यचकित छु कि माओवादी नेतृत्वको सरकारले यो नीति तथा कार्यक्रम जुन ल्याएको छ त्यो संहिता विरोधी देखिएको छ र संहिताको उच्चारण पनि यहाँ 3 पटक गर्दाखेरि एकचोटि प्रस्तावनामा गरिएको छ, एकचोटि उपसंहारमा गरिएको छ र एकचोटि मात्रै बडीमा गरेको छ। बडीमा के मात्रै लेखिएको छ बुँदा नम्बर 19 मा भन्ने वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरिनेछ, त्यो बाहेक यहाँ कुनै ठोस कार्यक्रम संहिता बारेमा ल्याएको छैन। यसप्रति सरकार र नीति निर्माताहरू गम्भीर हुनु जरुरी छ। संहिताका विभिन्न मुद्दाहरू प्रदेश प्रहरी कर्मचारी समायोजनको विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल हुनुपर्दछ। बुँदा नम्बर 11 मा मधेस प्रदेशलाई विशेष प्राथमिकता दिएकोमा धन्यवाद दिन चाहन्छु। हामीलाई जहिले पनि रटाइयो कर्णाली प्रदेश पिछडिएको छ। आज कर्णालीभन्दा पिछडिएको क्षेत्र मधेस हो। भर्खरै मात्रै जनगणना जुन भयो त्यसमा पनि तपाईँले साक्षरता दर हेर्नुभयो भने मधेसको साक्षरता दर 63% मात्रै छ भने कर्णालीको साक्षरता दर 76% छ। यसरी मधेस धेरै पछाडि परेको देखिन्छ। आज जुम्लाभन्दा पनि मधेसको महोत्तरी र रौतहट जिल्ला पछाडि छ। जुनसुकै आँकडा हेर्नुहोस्, साक्षरता दर, मानव विकास सूचकाङ्क, शौचालयसम्म पहुँच, प्रति व्यक्ति आय जे हेर्दा पनि हुन्छ। त्यसमा त्यसरी हेऱ्यो भने कुपोषणको दर मात्रै हेर्नुभयो भने हामीलाई पढाइन्छ खासमा कर्णालीमा खान पाइँदैन भनेर, मधेसमा एकदम अन्नको भण्डार हो भनेर पढाइन्छ। तर कुपोषण दर तपाईँले हेर्नु भने बच्चामा रक्त अल्पता भएको सबभन्दा ठुलो प्रदेश छ भने त्यो मधेसमा हो। मधेसमा 59% बच्चाहरू रक्त अल्पताका शिकार छन् कुपोषणका कारणले। यसैले तसर्थ मधेस प्रदेशलाई प्राथमिकतामा मात्रै होइन, विशेष प्रदेश घोषणा गरी मधेसको लागि विशेष रेस्क्यु प्याकेज घोषणा गर्नुपर्ने देखिन्छ। बुँदा नम्बर 38 मा रासायनिक मल समयमा उपलब्ध गराइनेछ लेखिएकोमा कालाबजारीले गर्दा मलसम्म पहुँच असहज भएकोले अनुदान प्राप्त सम्पूर्ण मल खाद खरिद र किसानसम्म त्यसको वितरणको लाइभ अनलाइन इन्भेन्ट्री सार्वजनिक गर्ने व्यवस्था मिलाउन अनुरोध गर्दछु। यसले हरेक किलो मलखाद कसले कुन माध्यमबाट पायो भनेर समेत देखाउने भई कालोबजारी रोक्नेछ भनेर आशा गर्दछु। बुँदा नम्बर 41 मा सिँचाइ सम्बन्धी व्यवस्था गरिएकोमा हरेक 4 बिघा एक बोरिङको नीति नै घोषणा गरी सिँचाइ व्यवस्था नभएका ठाउँहरूबाट त्यसको सुरुवात गरी क्रमिक रूपमा तराई मधेसका अन्य ठाउँमा विस्तार गर्दै लग्दा राम्रो हुन्छ भनेर हामीलाई लाग्छ र त्यसैले यो नीति हरेक 4 बिघा एक बोरिङको नीति समावेश गर्न अनुरोध गर्दछु। बुँदा नम्बर 50 मा उद्योगको लागि जग्गा हदबन्दीको कुरा राखिएको छ। तराई मधेसको लागि राखिएको हदबन्दी प्राय अव्यवहारिक रहेको छ। याद राख्नुपर्ने कुरा के हो भने पहाडमा डाँडाकाँडा जङ्गल खाली ठाउँहरू प्रशस्त हुन्छन्, जहाँ पनि पर्याप्त ठाउँ जमिन देखाउन सकिन्छ। तर तराई मधेसमा कतै कतै मात्रै मुस्किलले एलानी जग्गा बचेको छ, त्यो पनि ससाना टुक्रा मात्रै। तर नीतिगत विभेद कहाँ छ भन्दा नमुना विद्यालयको लागि जग्गा हदबन्दी राख्दा हिमाल पहाड र उपत्यकामा 10 रोप्नी अर्थात् एक बिघाभन्दा कम चाहिने, तर तराईमा त्यसको दोबर 2 बिघा चाहिने। औद्योगिक ग्रामको लागि हिमाली पहाडी क्षेत्रमा 25 रोप्नी यानि करिब 2 बिघा, पहाडमा 35 रोप्नी करिब 3 बिघा भए पुग्ने, तर तराईमा 7 बिघा हुनुपर्ने। यसले नीतिगत विभेद गरेर तराई मधेसमा नमुना विद्यालय होस् कि औद्योगिक ग्राम खोल्नै नपाउने नीति ल्याइदिएको छ। त्यसैले जग्गा हदबन्दीमा पुनरावलोकन गरेर तराई मधेसको वस्तु स्थिति अनुसार पहाडको भन्दा कम जग्गा भए पनि पुग्ने बनाउनु पर्दछ भनेर हाम्रो सुझाव रहेको छ। बुँदा नम्बर 52 मा गरिब परिचयपत्रको विषयमा लेखिएको छ। गरिब परिचयपत्र गौरवको विषय होइन, गरिबीबाट निस्किने उपाय निकाल्नु पर्दछ। बरु स्थानीय तहमा जब इन्भेन्ट्री दैनिक रूपमा प्रकाशित गर्न लगाएर काम गरेर खाने वातावरण सिर्जना गर्नुपर्दछ। बुँदा नम्बर 56 मा यसमा जनकपुर चुरोट कारखानालाई पुनः सञ्चालनमा ल्याउने र राजविराज औद्योगिक क्षेत्रलाई प्रभावकारी सञ्चालनमा ल्याउने कुरा समेट्नु पर्दछ। बुँदा नम्बर 57 मा हरेक टोल एक ग्रामीण उद्योगको नीति समेट्नु पर्दछ। गाउँका महिलाहरू प्राय साँझ बिहान घरकै काम हेर्ने हुँदा र आफ्नो टोलमा ग्रामीण उद्योग भयो भने मात्रै उनीहरू सक्रियताका साथ संलग्न हुने हुँदा यो नीति ग्रामीण महिला रोजगारीको लागि लिनुपर्ने देखिन्छ। बुँदा नम्बर 60 मा सप्तरीको छिन्मस्ता गाउँपालिका स्थित न्योरमा सुक्खा बन्दरगाह ड्राइपोर्ट निर्माण गर्दै न्योर, राजविराज, उदयपुरको गाईघाट र पछि भोजपुर र अन्नपूर्ण क्षेत्रसम्म भर्टिकल फिडर सडक निर्माण गर्ने कुरा प्राथमिकताका साथ राख्नुपर्दछ। यसले सगरमाथा अञ्चलको हिमाल पहाड र तराई क्षेत्रलाई जोड्न र व्यापार प्रवर्धन गर्न अहम भूमिका खेल्नेछ भनेर हामीलाई लाग्दछ। बुँदा नम्बर 66 मा पर्सा वा चितवन जिल्लामा नेपालभरिकै हरेक स्थानीय तहको पहिचान झल्किने खण्डहरू समेटेर नेपाल पार्क बनाउन अनुरोध गर्दछु। त्यहाँ घुम्दा देशभरिकै कुन स्थानीय तहमा के ऐतिहासिक स्थलहरू छन्, के उत्पादनको लागि कुन स्थानीय तह प्रख्यात छ आदि विषयवस्तुहरू सजिलै सबैले थाहा पाउन् र त्यसैले यो एकदम उपयोगी हुनेछ भनेर यसलाई समेट्न आग्रह गर्दछु। बुँदा नम्बर 67 मा राजविराज विमानस्थलदेखि सप्तरीको प्रख्यात छिन्मस्ता मन्दिर, कंकालिनी मन्दिर, कोशी ब्यारेज, कोशी वन्यजन्तु आरक्ष हुँदै विराटनगरको विमानस्थलसम्मको प्रशस्त सम्भावना बोकेको रुटलाई अन्तर प्रादेशिक पर्यटन परिपथको रूपमा विकास गर्ने कुरा समेट्न आग्रह गर्दछु। बुँदा नम्बर 69 मा एक प्रदेश एक सांस्कृतिक ग्राममा मात्रै सीमित नभई सांस्कृतिक तथा सामाजिक समूहको आधारमा कोचिला सांस्कृतिक ग्राम, मिथिला सांस्कृतिक ग्राम, भोजपुरा सांस्कृतिक ग्राम, थारू सांस्कृतिक ग्राम समेत समेट्न आग्रह गर्दछु। बुँदा नम्बर 73 मा पशुपति र लुम्बिनी सँगसँगै जनकपुरमा अष्टावक्र केन्द्र खोल्ने मुद्दा समेट्न म आग्रह गर्दछु। त्यस्तै 100 देशभन्दा बढी देशका मान्छेहरू ओशो तपोवनमा आएर ध्यान गर्ने गरेका छन्। त्यसैले ओशो तपोवनलाई भौतिक रूपमा परिपूर्ण गर्न र विस्तार गर्न समेत कार्यक्रम ल्याउने योजना समेट्न म आग्रह गर्दछु। बुँदा नम्बर 86 मा एक घर एक धाराको व्यवस्था तराई मधेस क्षेत्रमा कसरी लागू हुन्छ वा के वैकल्पिक व्यवस्था छ तथा आर्सेनिक न्यूनीकरणको प्रभावकारी ठोस कार्यक्रम के छ, परिणाममुखी हुने गरी स्पष्ट अवधारणा तयार गर्न जरुरी छ भनेर म सुझाव दिन चाहन्छु। बुँदा नम्बर 101 मा हाम्रै छिमेकी मुलुकहरूमा सफ्टवेयर इन्डस्ट्री, कल सेन्टरहरू फस्टाउँदा त्यसले लाखौँमा रोजगारी सिर्जना गर्दा र ग्राहस्थ उत्पादनको महत्त्वपूर्ण हिस्सा ओगट्दा पनि हामी कहाँ त्यतातिर सरकारबाट पहल नहुनु र आवश्यक पूर्वाधार निर्माण नहुनु दुःखलाग्दो छ। त्यसैले हरेक प्रदेश एक IT hub नीति अख्तियार गरी लाखौँलाई रोजगारी दिन सक्ने यस विषय सम्बन्धी पूर्वाधार र नीति निर्माणमा जोड दिन आग्रह गर्दछु। बुँदा नम्बर 119 मा महिला हिंसा मात्रै होइन, पुरुष हिंसा, खास गरी वैदेशिक रोजगारमा गएका पुरुषहरूसँग हुने गरेको शोषण, ब्ल्याकमेलिङ, मानसिक यातना, प्रताडना तथा हिंसा समेतलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन आग्रह गर्दछु। बुँदा नम्बर 127 मा सामुदायिक विद्यालयमा स्थानीय तहबाटै शिक्षक राख्दा त्यसले समग्र शिक्षाको गुणस्तरमा नै प्रतिकूल प्रभाव पारेको अवस्था छ। तसर्थ सरकारले अन्तर प्रादेशिक शिक्षक दरबन्दी सिर्जना गरी एउटा प्रदेशको शिक्षक अर्को प्रदेशको विद्यालयमा काम गर्नुपर्ने व्यवस्था मिलाउन र त्यसको लागि सङ्घीय शिक्षा ऐनमा आवश्यक संशोधन गर्न अनुरोध गर्दछु। बुँदा नम्बर 128 मा विद्यार्थीको मापदण्डको विषयमा अङ्ग्रेजी, विज्ञान, गणित जस्ता विषयहरूका लागि अन्तर्राष्ट्रिय रूपमै सर्वस्वीकार्य हुने क्याम्ब्रिजको जीसीलाई अङ्गीकार गर्ने र नेपालसँग सम्बन्धित सामाजिक शिक्षा जस्ता विषयमा आफ्नो मापदण्ड बनाएर राष्ट्रिय मापदण्ड तयार गर्नुपर्ने नीति लिनुपर्ने देखिन्छ। बुँदा नम्बर 140 मा गजेन्द्र नारायण सिंह अस्पताललाई सुपर स्पेसियालिटी अस्पताल र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई शिक्षण अस्पतालको रूपमा प्राथमिकताको कार्यक्रममा राख्न अनुरोध गर्दछु। बुँदा नम्बर 150 मा वीरगञ्जको ऐतिहासिक नारायणी रङ्गशालाको जीर्णोद्धार तथा पुनर्निर्माण गर्ने र राजविराजको पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयको क्रिकेट मैदानमा रङ्गशाला निर्माण गर्ने कुरा समेट्न म आग्रह गर्न चाहन्छु। बुँदा नम्बर 154 मा वैदेशिक रोजगारमा गएकाहरूलाई उद्धार गर्न ऱ्यापिड एक्सन टिम ऱ्याट बनाउने कुरा समेट्न आग्रह गर्दछु। अहिले जनमत पार्टीको भातृ सङ्गठन गैर आवासीय मधेसी सङ्घले आफ्नै पहलमा सैकडौँ पीडितहरूलाई उद्धार गरिराखेको अवस्था छ। त्यस्तै बुँदा नम्बर 176 मा शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। तर हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि माओवादी आन्दोलनकै क्रममा यो देशमा करिब 125 भन्दा बढी सशस्त्र समूहहरू रहेका थिए र अधिकांशसँग सरकारले सम्झौता पनि गरेको थियो। ती सम्झौताहरूलाई पनि कार्यान्वयन गर्न र उनीहरूलाई पनि मूलधारमा ल्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सभामुख महोदय। माननीयज्यूहरू, आज यो वर्षको नीति तथा कार्यक्रममा केही कमेन्ट सुझावहरू राख्न गइरहेको छु र यसको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म यो महिलाहरूको लागि जुन स्वास्थ्यको सम्बन्धी योजनाहरू यसपालि पनि कन्टिन्यू भएको छ, त्यसमा चाहिँ एउटा जुन आमा सुरक्षा कार्यक्रम छ त्यो चाहिँ नछुटोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किन हरेक वर्ष 5 लाखभन्दा धेरै महिलाहरूले यहाँ आमा बन्ने शुभ अवसर पाउँछन् र त्यो बेलामा उहाँहरूको ज्यानको जोखिम नहुन र सहजीकरण गर्न जुन सरकारको पोलिसी यही 33 वर्षभित्रकै सरकारले ल्याएको थियो त्यो चाहिँ कन्टिन्यू हुनपर्छ भन्ने मेरो अनुरोध छ। र यो सँगै म के पनि अनुरोध गर्न चाहन्छु भने महिलाहरूलाई खालि एउटा मुखदर्शक र एउटा अनुदान दिने विषय मात्रै भनेर यो सरकारले नसोचोस् र आउने बजेटमा महिलाहरूको सशक्त आर्थिक सबलीकरणको भूमिका र आर्थिक एम्पावरमेन्टको भूमिकामा महिलाहरूलाई देखियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र यसभित्र जति पनि विभिन्न मन्त्रालयहरूमा विभिन्न प्रोजेक्टहरूमा छरिएर बसेका महिलाका चाहे त्यो तालिम होस्, चाहे त्यो स्कलरसिप होस्, चाहे त्यो पैसा होस्, चाहे त्यो बजारीकरण होस्, यो सबैको तालिम एकै ठाउँमा राखेर हेर्ने समय आइसक्यो होला। म महिलाहरूको लागि नेपालमा काम गरेको अलमोस्ट 25 वर्ष भइसक्यो, तर एउटै छानामुनि राखेर हामीले हेर्न सकेका अहिलेसम्म पनि छैन। र अहिले आउने सरकारलाई चाहिँ म यो सुझाव दिन चाहन्छु कि कति पैसा चाहिँ साँच्चीकै हामीले महिलाहरूको लागि छुट्याएका छौँ त, के कार्यक्रम गरिरहेका छौँ, किन अहिले पनि हाम्रो दिदीबहिनीहरू महिनामा अलमोस्ट 5,000 विदेश जान यति आतुर छन्, कुन कुन ठाउँमा हाम्रो ग्याप छ त, यो कुरा चाहिँ हेर्नलाई र यसको लागि नयाँ पैसा पनि खोज्नु पर्दैन, मेबी एउटा रिसर्चको लागि खोज्नुपर्छ होला। अलरेडी हाम्रो नेसनल प्लानिङ कमिसन छ, प्रोभिन्सहरूमा नीति आयोग छ, एकचोटि एकदमै फोकस्ड भएर हेर्नु जरुरी छ। र यही कुरा म चाहिँ दलित समुदायको लागि पनि भन्न चाहन्छु। भाषण धेरै गऱ्यौँ, मिठा मिठा कुरा धेरै गऱ्यौँ, तर साँच्चीको के त उहाँहरूको जीवनस्तर हामीले उकास्न सक्यौँ? त्यसको लागि के चाहिँ हामीले पथ प्रदर्शन गरेका छौँ त? सरकारले के चाहिँ रिसोर्स छुट्याएको छ त? एकै ठाउँमा मिलाएर हेरौँ न। यो एउटा मेरो फर्स्ट सुझाव हो। सेकेन्ड सुझाव, यहाँ धेरैजनाले आएर भने पैसा कहाँबाट ल्याउने हो, हाम्रो माग धेरै छ पैसा। उहाँहरूलाई हामीले राम्रो डिजिटल ट्रेनिङ दिएर घरमै बसेर काम गर्न योग्य बनाउन सक्छौँ र त्यसको लागि हुनुपर्ने इन्फ्रास्ट्रक्चरमा चाहिँ यो आउने सरकारले एकदमै प्राथमिकता दियोस् भन्दै मलाई यहाँ केही शब्द राख्न दिनुभएकोमा सभामुखज्यूलाई धन्यवाद दिँदै आफ्नो शब्द टुङ्गाउँछु। धन्यवाद।